सुशील कोइराला नेतृत्वको सरकारले 6 देशमा परराष्ट्र सेवाबाट राजदूत नियुक्ति गरे पनि अन्यबारे निर्णय लिन सकेको थिएन। लामो समयदेखि राजनीतिक भागबण्डा नमिलेका कारण निर्णय हुन नसकेको राजदूत नियुक्तिबारे वर्तमान सरकारले एकैपटक सिफारिस गरेको छ। सरकारले एकैपटक 21 देशमा राजदूत नियुक्तिको सिफारिस मात्र गरेन, भागबण्डा मिलाउन दूतावास नै नखोलेको मुलुकमा पनि राजदूतको नाम सिफारिस गर्यो। सत्तारूढ दलले आआफू भागबण्डा गरेर राजदूत नियुक्तिको सिफारिस गरेको प्रति प्रमुख प्रतिपक्षी दलले भने आपत्ति जनाएको छ। संसदको नियमावली नबनेको अवस्थामा हठात सरकारले राजदूत नियुक्तिका लागि सिफारिस गरेको भन्दै काङ्ग्रेसले आपत्ति जनाएको हो।
हामी अरू नियमावली अरू संशोधन गरेर अर्को बनाउने पक्षमा हामी छैनौँ। संसद चुनाव हुनुपर्छ, संविधान अनुसारको संसद आउनुपर्छ, अनि त्यो संसदमा बनाउनु। अहिलेको संसद जो छ काम चलाऊ, अब यसैले गर्नुपर्छ, विकल्प छैन। गर्ने हो भने यसैले गर्नु पर्यो, सबै कुरा यसैका तदर्थमा रहन्छन्। नगर्ने हो भने अर्को चुनाव आउनु पर्यो।
त्यस्तो राजदूत नियुक्ति सरकारको स्वाभाविक दायित्व हो, तर सरकारले बिना मापदण्ड पार्टी झण्डा उचालेकै भरमा राजदूत नियुक्त गरेको छ। राजदूत सिफारिस गर्दा प्रतिस्पर्धा र मापदण्ड बनाएर मात्र नियुक्त गर्नुपर्ने भन्दै सर्वोच्च अदालतले 2072 साल साउनमा राजदूत नियुक्तिको आधार, मापदण्ड र त्यस्तो नियुक्ति अन्तर्राष्ट्रिय स्तरका सबै नागरिकले मर्यादा गर्ने प्रकारबाट हुनुपर्ने फैसला गरेको थियो। सर्वोच्चको फैसला लगत्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजदूत नियुक्त गर्दा व्यक्तिगत क्षमता, भाषागत ज्ञान र अनुभव लगायतका स्पष्ट मापदण्ड बनाउन भन्दै परराष्ट्र मन्त्रालयलाई पत्राचार गरेको थियो।
अब अहिले सबैलाई मिलाएर सबैलाई सहमतिको आधारबाट लैजाने भनेर जुन किसिमको अभिव्यक्तिहरू सरकारको आइरहेको छ, त्यसको परिप्रेक्ष्यमा प्रतिपक्षलाई पनि सल्लाह गरेर, प्रतिपक्षलाई पनि साथ लिएर, उसलाई पनि साथ लिएर जाँदाखेरि एउटा विश्वासको वातावरण राम्रो बन्थ्यो। त्यो कुरो चाहिँ नभएकै हो, नम्बर एक। नम्बर दुई, नेपालमा राजदूत नियुक्ति गर्दा केही मापदण्ड चाहिन्छ कि चाहिँदैन, यो प्रश्न पहिलेदेखि नै आएको हो र विभिन्न सुझावहरूमा राजदूत नियुक्ति गर्दाखेरि पनि देशलाई प्रतिनिधित्व गर्ने एउटा महत्त्वपूर्ण पद भएको हुनाले यो एउटा आफन्तहरूलाई पठाउने ठाउँभन्दा पनि केही मापदण्ड बनाएर त्यो अन्तर्गत पठाउँ भन्ने सुझावहरू, प्रतिवेदनहरू थुप्रै आएको हो। त्यसलाई अरू सरकारले त उपेक्षा गरे गरे, अहिले ओलीजीको सरकारले पनि उपेक्षा गरे देखियो त्यति हो।
राजदूतका लागि सरकारले अहिले सिफारिस गरेका मध्ये परराष्ट्रका करियर डिप्लोमेट 8 जना सहसचिव वरिष्ठताका आधारमा सिफारिसमा परे पनि अन्य 13 जना बिना मापदण्ड सिफारिसमा परेका छन्। भागबण्डाका आधारमा नेकपा एमालेबाट 6 जना, माओवादीबाट 4 जना र राप्रपा नेपालबाट 3 जना परेका छन्। सिफारिसमा परेकामा पूर्व परराष्ट्र मन्त्री, राजनीतिज्ञ, पूर्व सैन्य अधिकारी, पत्रकार, प्राध्यापकदेखि पञ्चायतकालीन नेता समेत छन्। सरकारले राजदूतमा सिफारिस गरे पनि संसदीय सुनवाई समिति नहुँदा सिफारिस भएकाहरूको नियुक्तिमा समय लाग्ने भएको छ। नियमावलीपछि राजदूतको नाम राष्ट्रपति समक्ष पठाएर सम्बन्धित देशबाट उनीहरूको एग्रिमो अर्थात् सहमति आएपछि राष्ट्रपतिले राजदूतमा नियुक्ति गर्ने प्रावधान छ।